अब म कहाँ छु भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला। म अहिले एउटा मलभित्र छु। यो मल आउनु कारण चाहिँ एउटा साथीको छोरीको बर्थडे थियो आज, उसको सेलिब्रेसन पनि यही मलभित्र छ। र अहिले चाहिँ म एउटा कफी खानलाई चाहिँ म कफी सप खोजिरहेको थिएँ। त्यसै क्रममा चाहिँ मैले एउटा मेसिन देखेँ। यो चाहिँ नौलो होइन, पहिलोचोटि देखेको पनि होइन है। त्यो सफा गर्ने मेसिन चाहिँ चाइनाको अहिले लगभग लगभग सबै मलहरूमा छ। पहिला चाहिँ मान्छेहरू टन्न हुन्थे सफा गर्नेहरू, अहिले चाहिँ सबै यो मेसिनले चाहिँ रिप्लेस गरिदिएको छ। जुन पनि मलमा जानुहोस्, यो चाइनाको सबै ठाउँमा चाहिँ यसरी मेसिन हुन्छ। यो आफैले चाहिँ के अरे फ्लोरहरू चाहिँ सफा गर्छ। यसको लागि चाहिँ कोही पनि मान्छे चाहिँदैन। पहिला पहिला यो मलहरू जाँदाखेरि चाहिँ जहिले पनि मान्छेहरू टन्न हुन्थे सफा गर्ने, बुढाबुढीहरू सबै सफा गर्ने मान्छे हुन्थे। अचेल चाहिँ यो मलतिर गयो भने त्यो सफा गर्ने मान्छेहरू देखिँदैन, सबै यो मेसिनले सफा गरिदिन्छ। अब यो ठ्याक्क अन गरेर छोड्दै यो सबैतिर घुमेर चाहिँ अटोमेटिक सफा गर्छ। यसलाई कसैले कन्ट्रोल गर्नु पर्दैन। त्यहाँ सेट गरेपछि चाहिँ यो आफै कुना कानी कता हुन्छ सबैतिर गएर चाहिँ सफा गर्छ। त्यही भएर चाहिँ मैले यो देखाउनलाई, अलिकति सेयर गर्नलाई पनि खोजेको। यो चाइनाको चाहिँ प्रगतिहरू, प्रगति भनौँ न, यो त अब धेरै पछाडि छौँ हामी चाहिँ, अहिले 2025मा बाँचिरहेछौँ, तर चाइना चाहिँ अलरेडी 2050मा गइसकेको छ कि। अनि यो मेसिनको अगाडि कोही मान्छे आयो, कुनै सामान आयो भने चाहिँ यसरी काम गर्छ। हेर्नुहोस्, म अगाडि बसिरहेको छु, यो मलाई स्क्यान गर्यो र ऊ आफ्नो डिरेक्सन चाहिँ चेन्ज गर्छ। यो अटोमेटिक, यो कसैले पनि त्यो समातेर बस्नु पर्दैन, सजिलो कि एकदम। त्यो भइसकेपछि मान्छेलाई तलब दिनु पनि परेन, सजिलो क्या। म चाहिँ अहिले स्टारबक्समा आएको छु। म चाहिँ बिहान उठ्ने बित्तिकै एक कप कफी चाहिँ चाहिन्छ। नेपालमा हुँदा एक थाल भात चाहिन्थ्यो, अब बाहिर बसेपछि अलिकति त्यो अटोमेटिक पनि चेन्ज हुँदो रहेछ क्या। यो चाहिँ हो, यो चाहिँ घरमा युज हुने क्लिनर हो, अटोमेटिक हो यो पनि। यो सानो हुन्छ, यो चाहिँ अन गरेर छोडेपछि मजाले कुना कानी सबैतिर घुमी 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 सफा गर्छ। यो भइसकेपछि घर सफा गर्न चाहिँ अलिक सजिलो क्या, अलिक कम हुन्छ। सफा त गर्नै पर्छ, तर अलिकति भए पनि धेरै कम हुन्छ नि, धेरै कम हुन्छ, तर आफूले चाहिँ अलिकति कम दुःख गर्नुपर्ने हुन्छ। म यो चाहिँ सानो छ, सानो चाहिँ किन भन्दाखेरि यो सबैतिर गएर बेड मुनि भएको धुलोहरू सबै नि पनि सफा गर्छ। बेड मुनि सफा गर्ने एकदम गाह्रो हुन्छ कि, अब हेभी हुन्छ बेडहरू, त्यो यताउति मुभ गर्न पनि गाह्रो, बेड मुनि छिरेर सफा गर्न पनि गाह्रो। यो एउटा मेसिन भइसकेपछि बेड मुनिको पुरै सफा गर्छ, धुलो सुलो केही पनि राख्दैन। अनि सरर यसरी के अरे सफा गर्छ। हेर्नुहोस् है, यो भिडियो सरर घुम्दै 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 बेडमा छिर्छ, बेड मुनि छिर्छ, बेड मुनिको यताउति सबै सफा गर्छ। यति भएपछि काम अलिक कम भयो। सफा त गर्नुपर्छ, तर बेड मुनिको चाहिँ बेड मुनिमा त टन्न थुप्रेर बसेको हुन्छ नि त, किन बेड ठुलो हुन्छ, सार्न सकिँदैन, अनि त्यो धेरै थुप्रेर बसिरहेको हुन्छ। एउटा यति भएपछि चाहिँ बेड मुनिको सबै के अरे धुलोहरू के छ सबै चाहिँ मजाले सफा गर्छ। यो कामै घुम्ने त्यो घुमन्ते हो यो मेसिन चाहिँ, यता घुम्ने उता घुम्ने, सफा गर्ने, कुना कानी सबै सफा गर्छ।